मङ्गल चौथीको दिनमा भगवान गणेशजीलाई हामीले अरू केही नसके पनि कमसेकम दुबो मात्रै चढायौँ भने पनि, अरू केही नसके पनि कमसेकम लगेर लड्डु मात्रै चढायौँ भने पनि हाम्रो मनोकामनाहरू परिपूर्ण हुने र भगवान गणेशजीको आशीर्वाद कृपा मिल्ने भएको हुनाले आज यस विषयमा हामी हजुरहरूलाई जानकारी दिँदैछौँ। मङ्गल चौथी यानि कि 2083 साल वैशाखको 22 गते मङ्गलबारको दिनमा अत्यन्तै राम्रा संयोगहरू बनेका छन्। आज यस दिनमा हजुरहरूले गर्नै पर्ने कर्महरू, गणेशजीलाई कसरी खुसी गराउने, तपाईले सबै कुराहरू गर्न सक्नु भएन, व्रत गर्न सक्नु भएन, विधिहरू नियमहरू पालना गर्न सक्नु भएन भने पनि एकदमै गर्नै पर्ने कुराहरूको थोरै चर्चा परिचर्चा यस विषयमा म गर्नेछु। र सामान्यतया भगवान गणेशजी भनेको रिद्धि र सिद्धिका मालिक हुनुहुन्छ। धन सम्पत्ति वैभव कीर्ति सबैको मालिक भगवान गणेशजी हुनुहुन्छ। यस दिनमा हामीले अरू केही नसके पनि भगवान गणेशजीलाई प्रातः उठेर, बिहान उठेर स्नानादि गरेर कमसेकम दुबो मात्रै, 21वटा दुबो मात्रै चढाउनाले पनि हाम्रा मनोकामनाहरू परिपूर्ण हुने, हामीले इच्छा गरेका, हाम्रो जो जो मनमा इच्छाहरू भएका छन् ती सबै कुराहरू परिपूर्ण हुने भएको हुनाले चाहिँ यस दिनमा गर्नै पर्ने कर्महरू म सरल तरिकाले हजुरहरूलाई सिकाउन यो भिडियोमा मैले हजुरहरूलाई सिकाउनेछु। यो भिडियो हजुरहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। 2083 सालमा वैशाखको 22 गते मङ्गलबारको दिनमा यानि कि 2026 मेको 5 तारिकको दिनमा मङ्गल चौथी व्रत रहेको छ। सामान्यतया मङ्गलबारको दिनमा यदि चतुर्थी पर्यो भनेदेखि यस्तो संयोगलाई मङ्गल चौथी भनेर भन्ने गरिन्छ। र मङ्गल चौथी व्रत भनेको सामान्यतया हामीले गणेशजीको उपासना, गणेशजीको आराधना गर्ने विशेष दिनका रूपमा मानिन्छ। शिवपुराणमा अलिकति विस्तारमा वर्णन गरिएको छ। सामान्यतया हामीले अन्य दिनहरूमा जति कर्म गर्छौँ त्योभन्दा पनि कुनै विशेष दिन र विशेष कर्महरू त्यो दिन गरिन्छ भनेदेखि त्यसको पुण्य अन्य दिनहरूमा गरेको कर्मभन्दा लाखौँ गुणा, हजारौँ गुणा बढी प्राप्त हुने भएको हुनाले त्यो विशेष दिनको महत्त्व विशेष हुन्छ। त्यो भएको हुनाले यस दिनमा हामीले वैशाखको 22 गते मङ्गलबारको दिनमा सामान्यतया भगवान गणेशजीलाई के के गर्नुपर्छ, कसरी पूजा गर्ने, सरल तरिकाले, एकदमै सरल तरिकाले हजुरहरूले कसरी प्रसन्न गराउन सक्नुहुन्छ, मैले अलिकति डिटेल्समा हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त हजुरहरूले प्रातःकालमा स्नान गर्नुपर्छ। म विधि पहिला बताउँछु र यसको महत्त्वको बारेमा पनि हजुरहरूलाई मैले थोरै जानकारी दिनेछु। प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर स्नानादि गर्ने, स्नानादि गरिसके पछाडि अब हामीले नित्य कर्म गर्ने गरेका छौँ, नित्य कर्म गर्ने र सामान्यतया हामीले जुनसुकै देवताको पूजा गर्छौँ भने पनि दियो कलशको पूजा गरेपछि गणेशजीको पूजा गरेर मात्रै हामीले त्यो जुन हामीले जेको एकादशीको व्रत गर्छौँ, पूर्णिमाको व्रत गर्छौँ, जुनसुकै व्रत उपासना आराधना पूजा, घरमा स्वस्ति शान्ति लगाउँछौँ, जुनसुकै कर्म गर्छौँ भने पनि दियो कलश गणेश पूजा नगरिकन हामीले अरू कुनै पनि पूजा गर्दैनौँ। र सामान्यतया दियो स्थापना हामीले सबैले गर्नुपर्दछ। र गणेशजीका लागि सबैभन्दा विशेष यो पनि हामी सबैले जान्नु आवश्यक छ, गणेशजीलाई 21 सुते बत्ती अत्यन्त प्रिय मानिन्छ। त्यो भएर गणेशजीको लागि चाहिँ हामीले 21 सुते बत्ती बाल्नुपर्दछ, 21 सुते बत्ती काट्नुपर्दछ, त्यही बत्ती बाल्नुपर्दछ। दियोमा पनि त्यही 21 सुते बत्ती बाल्नुपर्दछ। अब जान्नुभएको छैन, सम्भव छैन भनेदेखि 5 सुते बत्ती हजुरहरूले बाल्न सक्नुहुन्छ। सकेसम्म सम्भव भएसम्म चाहिँ हजुरहरू सबैले 21 सुते बत्ती बाल्दाखेरि त्यो अत्यन्तै राम्रो मानिन्छ र त्यो अत्यन्तै राम्रो हो। अब 21 सुते बत्ती बाल्ने, दियो बाल्ने, कलशको पूजा गर्ने, दियोको पूजा गर्ने, पहिला दियोको पूजा गरेर अनि कलशको पूजा गर्नुपर्दछ, अनि हामीले गणेशजीको पूजा गर्दछौँ। अब नजिकै मन्दिरहरू छ, अब सकेसम्म अब मन्दिरहरू छ, घरमा पूजा गर्न सम्भव छैन, विदेशमा हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ, पूजा गर्न सम्भव छैन, चन्दन अक्षता चौतिर सबैले पूजा गर्न, पञ्चोपचार षोडशोपचारद्वारा पूजा गर्न सबै सम्भव सबैसँग नहुन पनि सक्छ, सबैको असम्भव हुन सक्छ, काममा जानुपर्ने होला, के होला। त्यो भएको हुनाले हजुरहरूको नजिकै मन्दिरहरू छ, गणेशजीको मन्दिर छ भनेदेखि चाहिँ हजुरहरूले बिहान उठेर आजको दिनमा चाहिँ एकदमै दिव्य गणेशजीको दर्शन चाहिँ सबैले अनिवार्य गर्नुहोला। गणेशजीको दर्शन गर्नाले पनि हाम्रा मनोकामनाहरू परिपूर्ण हुने, भगवान गणेशजीको कृपा आशीर्वाद एकदमै वर्षा हुने भएको हुनाले चाहिँ यो दिन यानि कि 2083 सालको वैशाखको 22 गतेको दिनमा चाहिँ हामी सबैले गणेशजीको उपासना गर्नुपर्दछ। अरू केही नसके पनि मन्दिर दर्शन गर्नुहोला। र सकेसम्म दुबो छ भनेदेखि अरू केही नसके पनि दरिद्र, हाम्रो दरिद्रता जति पनि छ त्यो सबै दरिद्र भाव हरण गर्ने, रिद्धि र सिद्धिका मालिक, धन सम्पत्ति वृद्धि हुने, पैसाहरू कहिले पनि अभाव नहुने भएको हुनाले चाहिँ यस दिनमा हामीले 21वटा, धेरै नसके पनि 21वटा मात्र भए पनि दुबो चाहिँ भगवान गणेशजीको अब नाम सबैलाई आउँछ भनेदेखि त नाम स्मरण गर्ने, नभएदेखि म हजुरहरूलाई मन्त्र पनि सिकाउँछु। ओम गम गणपतये नमः यो मन्त्र जप्दै जप्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै जप्दै हजुरहरूले ओम गम गणपतये नमः भन्दै एउटा राख्ने, एउटा भगवानलाई चढाउने, ओम गम गणपतये नमः भन्दै दोस्रो चढाउने, फेरि ओम गम गणपतये नमः भन्दै तेस्रो चढाउने, यसरी 21वटा दुबोहरू हजुरहरूले गणेशजीलाई चढाउनु होला। सकेसम्म सम्भव भएसम्म त 21वटा लड्डुहरू चढाउनु भयो भने अझ राम्रो हैन। विशेष गरेर भगवान गणेशजीलाई राता चिजहरू विशेष मनपर्छन्, राता फुलहरू चढाउने अनि त्यहाँबाट सामान्य भगवान राता वस्त्रहरू चढाउने, त्यसरी भगवान गणेशजीको उपासना आराधना पूजा आराधना गर्ने हजुरहरूले। अब जे जे सम्भव हुन्छ, अब पञ्चामृत बनाउन सम्भव हुन्छ भने पञ्चामृत गाईको दुधद्वारा पञ्चामृत बनाउने, यसरी हजुरहरूले गणेशजीको उपासना आराधना गर्नुहोला। आजको दिनमा हामीले गणेशजीलाई अरू केही नसके पनि ओम गम गणपतये नमः यो मन्त्र मात्रै जप्नाले पनि, भगवान गणेशजीलाई स्मरण मात्र गर्नाले पनि हाम्रा सम्पूर्ण मनोकामनाहरू परिपूर्ण हुने र हामीले जो इच्छा गरेर भगवान गणेशजीको उपासना गर्छौँ, जो इच्छा गरेर कामना गरेर भगवान गणेशजीको पूजा गर्छौँ, त्यो कामना त परिपूर्ण हुन्छ। भुक्ति र मुक्ति प्रदान गर्न सक्ने सामर्थ्य गणेशजीमा रहेको हुनाले गणेशजीको उपासना आराधना हामीले गर्नुपर्दछ। अब सामान्यतया रिद्धि र सिद्धिका मालिक हुनुहुन्छ। अब यो हामीले महत्त्वको बारेमा थोरै म हजुरहरूलाई जानकारी दिन्छु। गणेशजी विवेकको पनि मालिक हुनुहुन्छ, बुद्धिको पनि मालिक हुनुहुन्छ, विवेकको पनि मालिक हुनुहुन्छ, धनको पनि मालिक हुनुहुन्छ, अनि मान सम्मान इज्जतको पनि मालिक हुनुहुन्छ, सबै कुराको मालिक हुनुहुन्छ। र भगवान गणेशजीको स्वरूपलाई स्मरण गर्नुपर्दछ। हामीले सबैभन्दा पहिला त गणेशजीको स्वरूप कस्तो छ, ठुलो भुँडी भएको अनि हात्तीको सुँड लगाउनु भएको। अब हामीले कथा सुनेकै छौँ, भगवान शिवजीले जब गणेशजीको शिरलाई छेदन गर्नुभयो तब हात्तीको शिर ल्याएर भगवान गणेशजीलाई फेरि बिउजाउनु भयो र त्यही भएर भगवान गणेशजीको स्वरूपै कस्तो छ, हात्तीको शिर रहेको छ, ठुलो पेट रहेको छ, यज्ञोपवीत धारण गर्नुभएको छ, सर्पका माला, सर्पका गहनाहरू बनाएर भगवान गणेशजीले पनि सर्पको पेटी बनाएर लगाउनु भएको छ, सर्पको माला जस्तो बनाएर सबैतिर अङ्गहरूमा लगाउनु भएको छ। अत्यन्तै दिव्य यस्तो भगवान गणेशजीको स्वरूपलाई स्मरण गरेर हामीले उपासना आराधना गर्नुपर्दछ। मुसा वाहन छ जसको भगवान गणेशजीको अद्भुत भगवान शिव गणेशजीले भगवान शिवजीको प्रदक्षिणा गरेर भगवान शिवजीले आशीर्वाद गणेशजीलाई दिनुभएको छ। हरेक पूजा गर्दाखेरि जुनसुकै पूजा होस्, सामान्यदेखि लिएर विशेष पूजाहरू जुनसुकै पूजामा पनि गणेशजीको अग्र पूजा नगरिकन हामीले कसैको पनि पूजा गर्छौँ भने त्यो पूजा परिपूर्ण हुँदैन भगवान गणेशजीको। त्यही भएर हामीले सबै पूजाहरूमा दियो कलशको साथमा गणेशजीको पूजा गरेर अनि बल्ल हामीले जुन हाम्रो प्रधान कर्म हो त्यो प्रधान कर्ममा हामी बल्ल लाग्दछौँ। त्यो भएको हुनाले हामीले आजको दिनमा अरू केही नसके पनि मैले हजुरहरूलाई मन्त्र भनिसकेको छु, ओम गम गणपतये नमः यो मन्त्र रहेको छ। अब हजुरहरूले यो मन्त्र जप्नुहोला कमसेकम गणेशजीको आजको दिनमा 22 गतेको दिनमा है, 2083 सालको वैशाख महिनाको 22 गते मङ्गलबारको दिनमा चतुर्थी तिथि रहेका कारणले गर्दाखेरि मङ्गल चौथीको व्रत गर्नेहरूले यसै दिनमा गर्ने हो। र व्रतका साथसाथमा अब हजुरहरू व्रत गर्न सक्नुहुन्छ भनेदेखि त निराहार व्रत गर्नुहोला, जल पनि पान नगरी बस्नुहोला। अब सक्नुहुन्न भनेदेखि जे जे सम्भव हुन्छ त्यही अनुसारको शुद्ध सात्विक चिजहरू खाएर बस्नुहोला र यसरी गणेशजीको उपासना गर्नुहोला। व्रतै गर्नुहुन्न, व्रत गर्नै सक्नु भएन भने पनि कमसेकम मैले भनेअनुसारको हजुरहरूले कमसेकम 21वटा दुबो चढाउनु होला, 21वटा लड्डुहरू चढाउनु होला, अक्षताहरू चढाउनु होला, भगवान गणेशजीलाई रातो बनाएर राता अक्षताहरू चढाउनु होला, जौतिलहरू चढाउनु होला, फुलहरू चढाउनु होला, सकेसम्म सबै गनेर चढाउनु होला। 121 21वटा जति सम्भव हुन्छ चढाएर भगवान गणेशजीको उपासना आराधना पूजा गर्नुहोला। यहाँहरूलाई गणेशजीको आशीर्वाद मिल्छ। यो हामीले सामान्य यो गणेश चतुर्थीको चौथीको व्रतको विधान हजुरहरूलाई जानकारी दिएका छौँ। जय होस्। पहिलोपटक हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, सबैलाई जानकारी दिनुहोला। भोलि यानि कि 2083 सालको वैशाखको 22 गते मङ्गलबारको दिनमा गणेश चौथी व्रत रहेको छ। हजुरहरू सबैले व्रत गर्नुहोला, नसके पनि गणेशजीको नाम स्मरण गर्नुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला। सबैको जय होस्, गणेशजीको आशीर्वाद सबैलाई वर्षा होस्। मयूर टेलिभिजन र हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैको जय होस्, सबैको कल्याण होस्। जय।